बिर्सौँ भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सनै जान्दैन। बिर्सौँ भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सनै जान्दैन। राजु परियार दाई चाहिँ भोर्लेटार महोत्सवको लागि आउनुभएको रहेछ। दमौली चोकमा झरेपछि उहाँले गाडी खोज्नु भयो रहेछ। अनि कता कताबाट त्यो जस जुराइदिएको होइन, अब कता कताबाट दाइले चाहिँ गाडी खोज्दाखेरि मनिर कन्ट्याक्ट आइपुग्यो।
माथिबाट जुरायो भनौँ न एक हिसाबले। सुरुवाती दिनहरूमा धेरै दुःख सङ्घर्षबाट आफ्नो जीवनलाई सुरु गर्नुभयो।
दुःख सङ्घर्ष मैले चाहिँ म नपढेर पनि मेरो दाइ बहिनीलाई चाहिँ पढाउँछु, लेखाउँछु। होरीमै हो जुन माया तिम्रै झल्को राता दिनैको, बस्यो माया ख्याला ख्यालै चिन्जान एकै छिनको, जुन माया तिम्रै झल्को राता दिनको। सङ्घर्ष अभाव अनि आफूले भोगेको कुराहरूले धेरै कुराहरू सिकाउँदो रहेछ होइन। देउला चिनो युके लन्डनको मायासँग ज्यान टाढा भए नि, ख्याल राखे है बाचा बन्धनको।
त्यही अनि हार्दिक स्वागत अभिवादन छ बाँसुरी अनलाइन टिभीको बाँसुरी पोडकास्टमा। सदाको बसाइहरूमा जस्तै आज पनि फरक व्यक्तित्व, फरक कुराकानी सँगै गीत सङ्गीत क्षेत्रमा आफ्ना पाइलाहरू 12 वर्षदेखि चाल्दै आउनुभएका एक यस्ता हस्ती जसले गीत सङ्गीतमा भन्दा पनि स्टेज कार्यक्रमहरूमा अत्याधिक आफूलाई व्यस्त राख्न रुचाउने र व्यस्त भइरहनुभएका कलाकार, विशेष गरी उहाँसँगै कुराकानी गर्दै जाँदा उहाँका अझै भित्री कुराहरू मैले कुराकानी गरौँला। यतिखेर भने मसँग अर्जुन गैरे, तनहुँमा जन्मिनु भएर काठमाडौँमा आफ्ना सङ्घर्ष गरिरहनुभएको व्यक्तित्व मसँग हुनुहुन्छ। उहाँलाई स्वागत गर्छु। स्वागत छ अर्जुनजी।
नमस्कार, thank you so much. यो बाँसुरी अनलाइन विशेष अब तपाईँ होइन यो मौका दिनुभयो, thank you.
हजुर, आरामै हुनुहुन्छ?
ठिक छु सर,
के छ, कसरी चलिरहेको छ साङ्गीतिक यात्राहरू?
चलिरहेछ धिकिर धिकिर, अब सङ्घर्षमै छौँ के अरे, अब होला नि केही कुनै दिन।
यहाँ तनहुँमा जन्मिनु भयो होइन?
हजुर,
तनहुँमा जन्मिएर साङ्गीतिक यात्रालाई कहिलेबाट खासमा सुरु गर्नुभयो यहाँले?
मैले साङ्गीतिक यात्रालाई 71 70देखि लगभग गरेको हो होइन। 70देखि अब जे होस् कतै
70 भनेको झन्डै 12 वर्षको यात्रा सङ्गीतमा भइसकेको छ यहाँको।
70देखि 70मा चाहिँ म इन्डियाबाट आएँ होइन। इन्डियामा म काम गर्थेँ कुनै बेला, त्यही बेलामा, र यो गीत सङ्गीतलाई एकदमै धेरै रुचाउने पहिल्यैदेखि होइन।
जस पहिला त्योभन्दा पहिले यहाँले बाल्यकालमा पनि गीत सङ्गीतहरू गुनगुनाउन कतिको रुचाउने मान्छे?
बाल्यकालदेखि नै मलाई गीतको चाहिँ एकदमै त्यो भित्रीदेखि नै ऊर्जा आउने। हाम्रो गाउँ चाहिँ एकदमै विकट नै भन्नुपर्छ अहिले त्यो बेलाको बेलामा त होइन। अब अहिले त यसो अलिअलि गाली घोडाहरू गइरहेको छन् होइन। त्यति बेला चाहिँ एकदमै विकट गाउँ, हामी पानी लिन जाँदा पनि होइन लगभग 1.5 घन्टा लाग्थ्यो जानलाई होइन।
पानी लिन जान। ओहो।
अनि वारिपट्टि गुरुङ गाउँ थियो, गुरुङ मगर गाउँ थियो, अनि पारिपट्टि हाम्रो गाउँ थियो। अनि ठ्याक्कै उहाँहरू पनि त्यही पँधेरामा आउने पानी लिन, हामी पनि यताबाट त्यही पँधेरामा जाने पानी लिन। अनि लबरको गाउरी हुन्थ्यो नि त त्यति बेला त पानी भर्ने होइन।
हजुर हजुर।
अनि म सानै थिएँ त्यति बेला, लगभग 10, 11, 12 वर्ष भनौँ त्यति बेलाको थिएँ। अनि गाउरी बजाउँदै म बिहान 4:30-5 बजे गाउरी बजाउँदै म त्यो गीत गाउँदै त्यो पँधेर जान्थेँ कि त्यो लबरको गाउरी होइन, मादलको जस्तो।
ए त्यो लबरको गाडी मादलको जस्तो आवाज आउने।
अनि बजाउँदै जान्थेँ। अनि पारिपट्टि गुरुङ गाउँकोले भोलिपल्ट जस्तो मेरो मम्मी बुवा हजुरआमाहरू अब गाउँघरे अब गोठाले हो नि त होइन, अनि त्यसपछि अनि सोध्थे अरे कि त्यो गाउँबाट, तेर्सोबारीको गाउँबाट बिहानै 4 बजे, 4:30 5 बजे यति टाठो स्वरले, यति तिखो स्वरले गाउरी बजाउँदै गीत गाउँदै पँधेरो झर्छ, कसको छोरो हो भनेर यस्ता खालको सवाल उठ्थे अरे होइन।
भनेपछि तपाईँ सानैदेखि आफ्नो सङ्गीतमा रुचि राख्नुभयो अनि झन्डै 12 वर्षदेखि यो सङ्गीतलाई एउटा औपचारिक रूपमा यात्रा गर्दै हुनुहुन्छ।
सङ्गीतमा धेरै रुचि आयो। हजुर हजुर हजुर।
काठमाडौँ ठ्याक्कै कहिले छिर्नुभयो तपाईँ?
काठमाडौँमा त बिचमा पहिला आएर बसेँ, 1-1.5 वर्ष जति बसेँ। फेरि म ब्याक भएर अब दमौलीमै केही गर्छु होइन भनेर फेरि दमौलीतिर फर्केँ।
मैले यहाँका लाइभ दोहोरीहरू पनि अत्याधिक रूपमा हेर्ने गर्थेँ पहिला। आजभोलि त्यहाँबाट लाइभ दोहोरीहरू आउन छोड्यो। गण्डकी लाइभ दोहोरी यहाँले पहिल्यैदेखि एउटा इन्द्रेणी जस्तै लगभग एउटा क्रेज बोकेको एउटा त्यो दमौलीको ठाउँमा पनि तपाईँले त्यति ठुलो सङ्घर्ष गर्नुभएको थियो कि त्यसलाई एकचोटि सम्झिउन, त्यो यात्रा कसरी सुरु गर्नुभएको थियो, किन आजभोलि अस्तव्यस्त छ?
हजुर। त्यो यात्रालाई चाहिँ कस्तो सम्झिँदा नि भावुक भइजान्छ मन होइन। त्यो एकदमै सम्झिने खालकै छ त्यो छन त होइन, एकदमै त्यो च्यालेन्ज खालकै छ होइन। कस्तो भन्दा मैले आजभन्दा विगत 5-6 वर्ष अगाडि काठमाडौँ आएर म 1-1.5 वर्ष बसेको थिएँ। त्यति बेला म इन्द्रेणीमा गीत गाउन गएको थिएँ। त्यति बेला मनमाया दिदी र मेरो गीत दोहोरी भएको थियो। अनि मैले त्यहाँ इन्द्रेणीको माहौल हेरेँ होइन। र यतिको त गर्न नसके पनि हामीले सुरुवात केही इन्द्रेणीलाई हेरेर इन्द्रेणीबाट सिकेर केही गर्न हामीले पनि सकिन्छ होला भन्ने टाइपको एउटा मनमा चाहिँ एउटा ऊर्जा आयो होइन।
सोच पलायो।
अनि दमौलीमा गरेँ, स्टुडियो बनाएँ, धेरै खर्च पनि भयो होइन। अनि स्टुडियो बनाएर म अब दमौलीमै केही गर्छु, म काठमाडौँ बस्दिनँ, गऱ्यो भने म आफ्नै ठाउँमा केही गर्छु भन्ने एउटा मेरो मनमा त्यो आयो। गरेँ, स्टुडियो बनाएँ। काठमाडौँदेखि तपाईँको हरेक एपिसोडमा काठमाडौँदेखि कलाकार लिएर जानु पर्थ्यो है। कलाकार लिएर गयो, अब टाढाबाट आउने कलाकारहरू होइन, अब यात्रादेखि लिएर खाना बस्न सबै व्यवस्था गरिन्थ्यो, राम्रै गरिरहेको थिएँ। अब बिचमा लकडाउन पनि भइदियो, फेरि अब त्यहाँ अलिकति त्यस्तै त्यस्तै एक दुईजनाले अलिकति नेगेटिभ कुराहरू पनि अब उ गरिदियो। अब राम्रो गर्नेलाई त कहाँ उस छ र।
हुन त हरेक ठाउँमा राम्रो गर्नेहरूलाई खुट्टा तान्ने प्रवृत्ति त हाम्रो नेपालमा छँदैछ, तर पनि यहाँले लाइभ दोहोरीहरू मात्र नभएर गण्डकी लाइभ दोहोरीकै बाटो पछ्याउँदै यहाँले धेरैका चुलाहरू बाल्नु भएको छ, धेरैलाई सहयोग गरेको हामी देख्न सक्छौँ त्यतिखेरको बसाइमा।
हजुर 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 हजुर। अब मलाई यो सहयोग गर्न त मलाई एकदमै यो पहिल्यैदेखिको एउटा मनैदेखि होइन, म कसैलाई सहयोग गर्न पाए हुन्थ्यो आफूले सकेसम्मको जस्तो त लाग्छ होइन। किनभने विगत आफू पनि त्यो विकट ठाउँबाट दुःख पाएरै एउटा कस्तो कस्तो सङ्घर्षहरू गरेर यहाँसम्म आएर अलिकति दुई चारजनाले चिन्ने भएर एउटा काम गरिरहेको छु होइन। र आफू पनि त्यो समयमा दुःख पाएको भएर हो क्या हो, सायद मलाई अलिकति सहयोग गर्न भनेपछि मनबाटै आउँछ होइन, आफूले सकेको त्यही हो।
गण्डकी लाइभ दोहोरीबाट यहाँले कमाउनु भयो भन्न त नमिल्ला, यहाँले कति डुबाउनु भयो?
गण्डकी लाइभ दोहोरीमा अब यति नै भनेर त हिसाबै छैन सर होइन। अब विगत 4 वर्षसम्म मैले गण्डकी लाइभ दोहोरी चलाइराख्दाखेरि अब विशेष अब सहयोग गर्ने मान्छेहरू पनि छन् एक दुईजना। त्यति बेला भनौँ भने गण्डकी लाइभ दोहोरीलाई होइन कि एउटा जस मैले बाहिर फिल्डहरूमा एउटा सहयोग गरेर हिँडिराख्दाखेरि अनि यो कार्यक्रमले राम्रो काम गरे रहेछ भनेर हाम्रो युकेमा हुनुहुन्थ्यो लायन किङ टङ्कु सर हुनुहुन्थ्यो एकजना, अनि हाम्रो इन्डियन आर्मी हुनुहुन्थ्यो इन्द्र भण्डारी सर होइन, लगायतका यस्तै टिमहरूले जो सहयोग गर्नुभएको थियो अलिअलि। त्यति बेला मलाई अलिकति अब यसरी आएपछि अलिकति अझै हिम्मत पनि आयो, म यसलाई अगाडि नै बढाउँछु भन्ने थियो। त्यसपछि लकडाउनमा मैले लगभग डोनेट मात्रै 7-8 लाख त डोनेट मात्रै भयो होला होइन, जोस् यताउता
के थियो त्यो डोनेट? बाहिरबाट कसैले सहयोग गर्नुभएको थियो कि अथवा गण्डकी लाइभ दोहोरीबाटै तपाईँले कमाएर त्यसलाई प्रयोग गर्नुभएको थियो कि के छ, त्यसलाई सम्झाउन एकचोटि।
अलिअलि गण्डकी लाइभ दोहोरीबाट पनि आयो होइन, र केही आफ्नो पर्सनलहरू पनि गए त्यसमा होइन। गए भन्दा नि जो अब त्यसलाई अब कोट्याउने भने त फेरि सहयोग गरेको अब मान्छेले सुनायो सुनाएर सहयोग गर्यो यस्ता खालको कुराहरू आजकल धेरै उठ्छन् होइन।
हो,
अब
होइन, सहयोग गरेर तपाईँहरू पनि क्षमता छ भने सुनाउनुहोस् न, तर कसैको चुलो बल्छ, कसैको घर परिवार चल्छ भने त त्यो देखाउँदा नराम्रो पक्ष त होइन नि। तपाईँलाई फलो गर्छ मान्छेले, सिक्छ नि त त्यो कुराले त, त्यसलाई सधैँ नेगेटिभ रूपमा पनि नलिउन, होइन र?
अनि त्यसपछि आफ्नो केही व्यक्तिगत पनि आफ्ना केही रकमहरू मैले चाहिँ त्यहाँ गएर लकडाउनमा डोनेटहरू गरेँ। अब त्यसमा अब मैले गरेको काम देखेर बाहिरबाट पनि अलिअलि सहयोग आउँथ्यो, मैले गरेँ। लगभग लकडाउनमा मात्रै मैले त्यति चाहिँ गरेँ। अनि त्यसपछि
गण्डकी लाइफदोरी चलाइरहँदा यहाँले भोग्नु परेका, किनकि तपाईँको दमौली जस्तो ठाउँमा राजधानीमा जस्तो सजिलो त पक्कै पनि भएन, किनकि कलाकारहरूको बस्ने ठाउँ, कर्म गर्ने ठाउँ भनेकै राजधानी।
हजुर राजधानी
राजधानीबाट तपाईँको दमौलीसम्मको यात्रा कलाकारहरूलाई गराइरहँदा तपाईँले सम्झिनुपर्ने एकदम दुःखको क्षण अनि त्यो काम गर्दै गर्दा तपाईँले सम्झिनुपर्ने एकदम खुसीको क्षण एकचोटि सम्झ्यौ न।
हजुर। अब त्यसमा खुसी चाहिँ मलाई के मिल्थ्यो भने विशेष गरी दमौलीवासीलाई एकदम धेरै धेरै धन्यवाद होइन। खुसी केमा लाग्थ्यो भने ल मैले यसरी कार्यक्रम गर्दैछु भने अनि एउटा बसेर हुन्छ कि केही सल्लाह दिएर हुन्छ कि त्यहाँका वासीहरूले एकदमै राम्रो चाहिँ पोजिटिभ भाइब्सहरू लिएर आउँथ्यो।
त्यही त तपाईँको त्यो लाइफदोरीको माहौल हेर्दाखेरि त्यतिखेर पनि के दमौली जस्तो ठाउँमा त्यत्रो मान्छे भरिभराउ एउटा इन्द्रेणीको हलमा भन्दा बढी खचाखच मान्छेहरू राखेर तपाईँले कार्यक्रम गर्नुहुन्थ्यो कि?
हजुर गर्थ्यो। अनि दुःखको पल चाहिँ त्यति बेला के छ भने यताबाट कलाकार मगाउने अनि टाइममा एपिसोड हुन नपाउने।
ओहो।
मलाई प्रब्लम कहाँ हुन्थ्यो भने काठमाडौँदेखि आउँदाखेरि अब मैले त्यहाँको मान्छेहरूलाई माहौल त्यहाँ बनाउँदाखेरि ल 12 बजे होइन 11 बजे त्यहाँ चाहिँ यसरी आउँदैछ, यसरी जम्मा हुनुपर्छ है भन्दाखेरि अब मान्छेहरू आएर 1 बजेसम्म कुरिरहन्थे। अब कलाकारहरू उहाँहरूको पनि दोष छैन, अब टाढाबाट आउँदा कहिले अब बाटोमा अब के हुन्छ, गाडी घोडाबाट हिँड्ने चिज होइन। अनि एकदम टाइम चाहिँ अब मैले आज 8वटा एपिसोड गर्छु भने नि मैले 4वटा भन्दा गर्न सक्थेन क्या। दुःख चाहिँ त्यहाँ लाग्थ्यो, किनभने मैले सुटिङ गर्दा गर्दै मैले यति टाढाबाट कलाकार ल्याउँदा ल्याउँदै मैले थोरैमा पनि दिनमा मैले 5-7वटा एपिसोड गर्ने मलाई त महिनाभरिको लागि ढुक्क हुन्थ्यो जस्तो लाग्थ्यो, ताकि हामी उता बाहिर बाहिर फिल्डहरूमा पनि हिँड्नु पर्थ्यो त्यस्तो लाग्थ्यो। अनि कलाकारहरू आयो, अब टेन्सन हुन्थ्यो, एक्लै थिएँ होइन, साथ दिने कोही थिएन होइन। एकजना भाइ हुनुहुन्थ्यो पदम नेपाली भन्ने, हाम्रो लोकगायक भाइ हुनुहुन्थ्यो, मोडल हो, अहिले दुबई छ हाल। त्यो भाइले चाहिँ एकदमै सपोर्ट गर्थ्यो। अनि प्लस हाम्रो S4 team सिर्जना आले बहिनी हाम्रो राम्रो भ्लगर बहिनी हो, उहाँहरूको टिमले पनि एकदमै साथ दिनुभयो, जो आफै होस्ट गर्नुहुन्थ्यो त्यहाँ, अहिले बाहिर हुनुहुन्छ उहाँ पनि। उहाँहरूले चाहिँ साथ दिनुभएको हो, एकदमै धेरै साथ दिनुभएको हो। एकदमै यहाँबाट पनि म एकदमै धेरै सम्झिन चाहेँ उहाँहरूलाई चाहिँ होइन। राममाया दिदीदेखि लिएर चेलीमायादेखि लिएर होइन, हाम्रो सबैजना टिमहरूलाई एकदमै धेरै सम्झिन चाहेँ मैले यहाँबाट होइन। अनि कलाकारलाई आयो एक्लै, अब कता व्यवस्था गराउने, कहिलेकाहीँ त कस्तो हुन्थ्यो भने सुरु सुरुमा ल ढिलो हुन्छ भन्ने एउटा हामीले थाहा पायौँ नि त काम गर्दा गर्दै, अब चाहिँ कलाकार भोलिपल्टैदेखि बोलाउनु पर्छ है भन्ने एउटा त्यो मनमा त्यो भयो होइन। काम छिटो गर्नको लागि अब मान्छेहरू आउन त आउँथे, एकछिन रमाइलो हुन्छ बस्छ मान्छे, अब कसैले अब ल यो कलाकार आउँदैछ भनेपछि मान्छेहरू कुरेर बस्थे होइन। अनि हामीले त्यो दिन नसक्दाखेरि हो कतै मान्छेहरूलाई मैले नेगेटिभली एउटा उस देखा त्यो भाइब्स गराइरहेको छु कि भन्ने एउटा आउँथ्यो कि। अनि आयो कलाकारहरूलाई सेटल गर्नु पऱ्यो, राख्नु पऱ्यो, कहाँ राख्ने कहाँ के खुवाउने होइन, सबै कुराहरू एक्लै हुन्थ्यो जतासुकै। अब भोलिको एपिसोड छ, कतै क्यामराम्यान जुटा सबै एक्लै हुन्थेँ म होइन। त्यो पार्टमा चाहिँ अलिकति साथ नदिने हुँदाखेरि अलिकति त्यो दुःख लाग्थ्यो अलिकति। मैले यत्रो काम गर्दाखेरि पनि मैले सानो ठाउँमा मैले आफ्नै ठाउँको लागि यति गर्दा पनि किन मैले साथ दिनु पाइनँ होला जस्तो एउटा चाहिँ फिल हुन्थ्यो।
त्यही त मैले तपाईँलाई अब बोलाउँछु भनेर, कुराकानीको लागि बोलाउँछु भनेर एकचोटि गण्डकी लाइफदोरी हेरौँ न केही नयाँ कुराहरू आछन् कि भनेर मैले हेरेको थिएँ।
हजुर हजुर।
तर अहिले नाम परिवर्तन गर्नुभएछ, तपाईँले आफ्नै नामबाट अफिसियल च्यानल राख्नुपर्छ। यहाँसम्म आउँदाखेरि यो नाम परिवर्तन हुनुको कारण के?
कारण त्यही भयो, अब लकडाउनपछि गण्डकी लाइभ दोरी त्यस्तै त्यस्तै भयो होइन। मैले एक्लै भयो, अब कसैले साथ नदिने भएपछि एक्लै चलाउन अलिकति गाह्रो भयो होइन। अनि फेरि त्यहाँ एउटा दुइटा यही फिल्डका मान्छेहरू छन्, नाम किन भन्नु पऱ्यो र होइन, यही फिल्डका मान्छेहरू छन्, उहाँहरूले अलिकति नेगेटिभलीहरू पनि फैलाइदिनु भयो होइन। त्यसपछि मेरो मन मऱ्यो अनि ठिकै छ, मैले यत्रो खर्च गरेर एउटा गण्डकी लाइभ दोहोरीलाई उस गरेर यत्रो माहौल बनाएर मैले गरेको च्यानललाई किन डुब्न दिने भनेर मैले लाइभ दोहोरी दमौलीमै लाइभ दोहोरी नगरे तापनि मैले अब अफिसियलबाटै अफिसियल गिटारबाटै चलाउँछु भनेर त्यसलाई नाम परिवर्तन गरिदियो।
हुन्छ, अब तपाईँका सङ्घर्षका कथाहरू फेरि कुराकानी गर्दै गरौँला। एउटा लोकगायकलाई ल्याइसके पछाडि धेरै लामो कुराकानी भन्दा पनि आम दर्शकहरूले उसको आवाज सुन्न पाए भन्ने अपेक्षा पक्कै पनि गर्नुहुन्छ। त्यो भएर पनि यहाँको एउटा मिठो आवाज सुनौँ, त्यस पछाडि अन्य कुराकानी जोडौँ।
मैले चाहिँ जहिले पनि जहाँ पनि मेला महोत्सव स्टेज जहाँ पनि मैले इन्टरभ्यू जहाँ पनि जान्छु, पहिला मैले मेरो एकदमै गुरु भन्न रुचाउँछु, मैले साइनोले एउटा मामा लगाएको छु होइन। अनि र मेरो मामाभन्दा पनि माथि मेरो गुरु हुनुहुन्छ राजु परियार दाई। विगत त्यही मैले जब गीत मैले सुरुमा स्टार्ट गर्दाखेरि त्यति बेला म ट्याक्सी ड्राइभर थिएँ है।
ओहो,
अनि जस ट्याक्सी ड्राइभर भन्नाले नि प्राइभेट गाडीहरू लिएर यस्तै मान्छे चाहिँ ओसार पोसार गर्ने काम गर्थेँ। अनि राजु परियार दाई चाहिँ भोर्लेटार महोत्सवको लागि आउनुभएको रहेछ, दमौली चोकमा झरेपछि उहाँले गाडी खोज्नु भयो रहेछ। अनि कता कताबाट त्यो जस जुराइदिएको होइन, अब कता कताबाट दाइले चाहिँ गाडी खोज्दाखेरि मनिर कन्ट्याक्ट आइपुग्यो।
माथिबाट जुरायो भनौँ न एक हिसाबले।
अनि गयौँ हामी भोर्लेटार महोत्सव गयौँ। कति साल थियो कुन त मैले त्यो बिर्सेँ, जे होस् मेरो सुरुवातमै भनौँ न होइन। अनि त्यसपछि गएँ अनि बाटोमा मैले आफैले कुरा खोलेँ कि होइन, मैले त्यो सपनामा पनि ओहो राजु परियार दाई भनेपछि को होला के होला, सधैँ टिभीमा देखिने होइन, मोबाइलमा देखिने को होला के होला भनेको त्यो एकदम अचानक भेटेर मेरै गाडीमा बस्दाखेरि, मैले चलाएको गाडीमा बस्दाखेरि त म त त्यो सपना जस्तो भइरहेको थियो कि जे होस् त्यति बेला त्यस्तो फिल हुन्थ्यो। अनि त्यसपछि अनि मैले कुरा राखेँ आफ्नो दाइ, म नि यस्तो गीतहरूमा एकदमै धेरै लगाव छु होइन, गीत गाउन रुचाउँछु, अब तपाईँ भेट्नुभयो होइन, झनै एउटा मलाई त एकदमै भगवानै भेटे जस्तो भयो होइन भनेको। अनि ल एउटा गीत सुनाउन त कस्तो गीत गाउँदो रहेछ भने अनि मैले त्यति बेला राजु दाइकै जति सक्छौ तर्क मायालु होइन, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु भन्ने त्यो गीत गाएको। अनि दाइले चाहिँ ओहो तिमी के गरेर बसेको यहाँ दमौलीमा, तिमी काठमाडौँ गएर कलाकार बन्नुपर्छ भन्नुभयो दाइले होइन। अनि त्यति बेला चाहिँ माहौल थिएन, घर परिवार अब त्यस्तै थियो, अब नाजुकै अवस्था भनौँ न त्यति बेला त। पछि पछि अब दुःख सङ्घर्ष गर्दै गएपछि अलिअलि केही लेभलहरू बढ्यो होइन। अनि त्यसपछि अनि गयो भोल्टार महोत्सवमा मैले पहिलोचोटि जिन्दगी स्टेजमा पहिलोचोटि माइक समातेको मैले राजु दाईसँग भोल्टार महोत्सवमा रामबजारमा
ए भनेपछि तपाईँको आवाज सुनिसकेपछि दाइले मसँग यो भाइलाई गाउन दिनुपर्छ भनेर त्यो अवसर पनि मिलाइदिनु भयो दाइले।
गाउन दिनुपर्छ भन्ने अवसर, अनि कागजमा लेखेर दिनुभयो, यो यो टुक्का गाउ भनेर चाहिँ कागजमा लेखेर दिनुभयो।
ए लेखेरै दिनुभयो। भनेपछि राजु दाईको तपाईँको यो साङ्गीतिक क्षेत्रमा, किनकि सुरुमा एउटा गाइड गर्ने मान्छे भनेको धेरै महत्त्वपूर्ण कुरा हुन्छ।
हजुर, गाइड गर्ने राजु दाई हो एकदम।
अनि तपाईँले सुरुको दिनमै राजु परियार दाई जस्तो एउटा अग्रजको हातमा पर्नुभयो।
हजुर भेटेँ। सायद मलाई यही क्षेत्रमा उस गर्नको लागि नै त्यो हो कि जस्तो पनि मलाई त्यो खालको त्यो भाइब्स आउँछ मनमा होइन।
ओहो,
उहाँ गएर स्टेजमा गएर अनि ट्र्याक बजेछ होइन। अब त्यति बेला त ट्र्याक भन्ने हामीलाई के थाहा हुन्थ्यो र, अब यसो कहिलेकाहीँ गाउँघरमा मादल बजाउने, त्यही खैँजडी बजाउने, त्यस्तै त त्यस्तैमा अब गाउने मान्छे यसो टक्रा टुक्रो दोहोरी गाउने मान्छे।
थाहा थिएन।
अनि ट्र्याक गाउँदाखेरि अनि राजु दाइले ल त्यहाँबाट ट्र्याक चाहिँ प्ले गराइदिनु भयो, ल वनमा काँडा छ भन्ने गीतमा चाहिँ ट्र्याक बजाइदिनु भयो अनि लेखेर दिनुभयो कागजमा, यो यो टुक्का गाऊ भन्नुभयो।
ए
अनि मैले त्यति बेला पनि माइक समातेर मैले त्यो जिन्दगीमा पहिलोचोटि ट्र्याकमा गएको, अनि राजु दाइले एकदम धेरै मन पराउनु भयो होइन। कहीँ पनि मैले त्यो मिस्टेक गरिनँ छु होइन, होला सानोतिनो त होला त्यो, अब आफूले महसुस गर्ने
अहिले सङ्गीत बुझ्दै गएपछि त्यहाँ मैले के मिस्टेक गरेँ भन्ने त अहिले औँल्याउनु भयो।
अहिले थोरै
त्यतिखेरको माहौलको हिसाबले त तपाईँलाई राम्रो गाउनुभयो।
राम्रै भने राजु दाइले पनि एकदमै धेरै ताल फेरि हामी फर्किँदा पनि सँगै फर्क्यौँ, म उहीँसँग बसेर नै म सँगै फर्केको। अनि एकदमै राम्रो गायो, कस्तो राम्रो गाउने ट्र्याक, अब यतिको त प्रोफेसनल गायकहरूले पनि के अरे गाउँदैन, कोही कोहीले त ट्र्याक फुत्काउँछ भन्ने यस्ता, यो ट्र्याकमा लय लाएर गाउनु भनेको एकदमै राम्रो हो भन्नुभयो होइन।
गाउँदैन भन्ने यस्ता कुराहरू।
त्यति बेला टुक्का लेखेर दिनुभएको थियो मलाई, एउटा टुक्का अझै पनि याद छ, त्यो भुलेटार राम बजारको साइडबाट मिदिम खोला बग्छ एउटा होइन।
ए।
र के टुक्का चाहिँ मन लागेको छ सँगसँगै पौडिन, मिदिम खोला तिरतिरे दौडिन मन लागेको छ सँगसँगै पौडिन होइन।
आहा आहा, समेटेर त्यति छिटै बनाउनु भयो।
त्यहीँको त्यो मिदिम खोलालाई त्यो समेटेर उहाँले चाहिँ लेखेर दिनुभयो।
त्यत्तिकै राजु दाई भन्नुभएको त होइन राजु दाई है।
अनि त्यसपछि त्यहाँ गाएर आएको छ।
हुन्छ, तपाईँको मिठो आवाज सुनौ
त्यसपछि त्यही भएर मैले चाहिँ के भन्छु भने म जहाँ पनि जाँदाखेरि पहिला चाहिँ मैले राजु दाईकै गीत गाउने गर्छु कि, गीतबाटै स्टार्ट गर्ने गर्छु होइन।
गीतबाट। आहा,
उहाँलाई सम्झेर दाईको चाहिँ मलाई एकदमै धेरै मनपर्ने न्याउली बरु डालीमै निदायो तिम्रो यादले बिस्तारा बिजायो भन्ने चाहिँ मलाई एकदमै मनपर्छ।
दाईको सम्मानका लागि पनि। आहा,
म एक टुक्का त्यो ट्राई गर्छु, त्यति न्याय दिन त म सक्ला कि नसकौँला होइन।
हस् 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 हस्,
अब भोलि उहाँले हेर्नुभयो भने पनि होइन, अब एकदमै सरी भन्छु, कुनै ठाउँमा बिग्रेको भयो अहिलेदेखि नै सरी भन्छु राजु दाईलाई चाहिँ होइन, एउटा सुधार्ने मौका दिनु होला भनेर त्यस तरिकाले म सरी भन्छु।
हुन्छ।
न्याउली बरु डालीमै निधायो तिम्रै यादले बिस्तारा बिझायो। न्याउली बरु डालीमै निधायो तिम्रै यादले बिस्तारा बिझायो। हो तिम्रै यादले बिस्तारा बिझायो। दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु। बिर्सौँ भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सनै जान्दैन। बिर्सौँ भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सनै जान्दैन। यो चाहिँ
बिर्सु भन्छु बिर्स पापी मन मान्दैन, बिर्सनेलाई बिर्सनै जान्दैन।
मान्दैन, बिर्सन जान्दैन। हजुर, यो चाहिँ दाईको यो गीतको छ।
तपाईँलाई यस्तो भएको छ?
त्यस्तो भएको होइन कि मैले एउटा दाईलाई सम्झेँ।
मैले भन्न खोजेको दाइलाई सम्झिनु भएको त्यो मलाई थाहा छ, तर त्यो प्रसङ्ग उठ्दै गर्दा तपाईँ एउटा जवान मान्छे, युवा मान्छे, कतै प्रेमले प्राय प्रेम बसिसकेपछि धोका पनि हुन्छ होला, त्यो भएर कतै तपाईँलाई
हजुर हजुर हजुर, त्यो हुन्छ होला। खै मेरो त प्रेम पनि नबसेर होला, धोका पनि भएको छैन सर।
भनेपछि अहिलेसम्म प्रेममा पर्नु भएको छैन, अहिले मिडियाको अगाडि लजाउनु भएको, अहिलेसम्म प्रेममै पर्नु भएको छैन।
छैन छैन, प्रेम पनि छैन, धोका पनि छैन। अब जे गर्ने समयले नै गर्ला होइन, समयले नै। अब एकैचोटि भित्र्याउन होइन, एकैचोटि भित्र्याउन खोजेको होला नि त।
होइन, खुलेर बोल्नु न के फरक पर्छ र, त्यो पनि हो। भनेपछि अहिलेसम्म विवाहको बारेमा केही सोच राख्नु भएको छ?
छैन सर, अहिले विवाहको बारेमा चाहिँ तत्कालै चाहिँ केही पनि छैन होइन। अब यति धेरै दुःख गरिसकेपछि बिहेको लागि किन आत्तिनु, एक दुई वर्ष अझै दुःख गरौँ होइन। कसैको छोरी चेली ल्याइसकेपछि मैले पनि सुख दिन सकौँ होइन, त्यो चाहिँ मेरो सिद्धान्त।
आहा, कस्तो मिठो सोच।
किन
हुन्छ, हामी प्रेमको बारेमा यहाँले धेरै कुराकानी गर्न रुचाउनु भएन, अथवा तपाईँको प्रेम नै छैन भनेपछि त प्रेमको विषयमा धेरै कुरा पनि नगरौँ, तर तपाईँको शब्दमा प्रेम के हो?
हजुर, प्रेम त खै सर आफूले नभोगेको होला, म त यो त अन्दाजै गर्न सक्दिनँ कि आफूले नभोगेको भएर होला।
होइन, एउटा पारिवारिक प्रेम पनि हुन्छ, साथीभाइको प्रेम हुन्छ।
पारिवारिक प्रेममा त अब कस्तो हुँदो रहेछ भने म 12 वर्षमा इन्डिया गएको थिएँ काम गर्नको लागि है।
ओहो,
अनि मेरो परिवारमा चाहिँ मभन्दा 5 वर्ष ठुलो मेरो दाइ, अनि मभन्दा 2 वर्ष सानो मेरो बहिनी है। अनि मम बाबा हुनुहुन्थ्यो। अब त्यही विकट ठाउँबाट मैले चाहिँ इन्डियामा काम गरेर पनि एउटा सहरमा लिएर आएर, दमौली जस्तो ठाउँमा लिएर आएर दाइ बहिनीलाई एउटा पढाएर होइन, आफूले दुःख गरेर पढाएर
इन्डियामै दुःख गरेर दमौली झार्ने प्रयास गर्नुभयो।
मैले 7 वर्ष लगभग मैले इन्डियामा काम गरेँ।
भनेपछि 12 वर्षको उमेरमा यहाँ इन्डिया जानुभयो भनेपछि अध्ययनलाई त्यति धेरै समय दिन पाउनु भएन कि पछि निरन्तरता दिनुभयो के छ अध्ययनको?
म 20 वर्षमा फर्केँ। नै मेरो त छैन, मेरो अध्ययन त जम्मा 3 हो। 3 हो, साँच्चीकै हो।
साँच्चीकै भन्नुभयो। भनेपछि जिन्दगीमा सुरुवाती दिनहरूमा धेरै दुःख सङ्घर्षबाट आफ्नो जीवनलाई सुरु गर्नुभयो।
दुःख सङ्घर्ष छ। मैले चाहिँ म नपढेर पनि मेरो दाइ बहिनीलाई चाहिँ पढाउँछु, लेखाउँछु। दाइ बहिनीसँग चाहिँ त्यो खालको एउटा प्रेम थियो।
भनेपछि दाईलाई पनि तपाईँले पढाउने हिम्मत गर्नुभयो।
हजुर हजुर। अनि
तपाईँलाई त्यो उमेरमा पनि मैले केही गर्नुपर्छ भन्ने सोच, ऊर्जा कसरी आयो?
कसरी आयो भन्दाखेरि अब कस्तो थियो भने हल्का अब बाबु मम्मी कमजोर अवस्थामा हुनुहुन्थ्यो होइन, स्टिल अहिले पनि हुनुहुन्छ बाबा मम्मी त होइन, कमजोर अवस्थामा हुनुहुन्थ्यो। अनि बाबाको चाहिँ एउटा आँखा अलिकति भर पाउनुहुन्न, त्यसो भएर अब बाहिर साहिर जान पनि अब त्यस्तै होइन, अब यहाँको उसले नपुग्ने हामी तिन तिनजनालाई होइन। अनि स्कुल जाने मेरो एउटा ठ्याक्कै मलाई याद आयो उसको नाम, मेरो एउटा दिपक भन्ने साथी थियो, क्लासमेट त्यति बेला 3 कक्षामा मनपाङ गाउँमा। अनि एकदम मोटे थियो, अनि खानेकुराहरू एकदमै खाइराख्ने के हो, अनि हामीसँग त केही नहुने होइन। अनि उनीहरूले खाइराख्ने, अनि कहिलेकाहीँ हामीले कहिलेकाहीँ यसो 5-10 रुपियाँ पाएर यसो त्यो फुरौला टाइपको त्यो तेलमा फुर्याउँथ्यो नि, त्यो लामो लामो के भन्छ त्यो ढुङ्ग्रा समथिङ के भन्थ्यो होइन, त्यो चाहिँ एकदमै खान्थ्यौँ कि हामीले त्यो स्कुलको उसमा पाउँथ्यो।
ढुङ्ग्रा भन्थ्यो होला त्यो घाममा सुकाएर अनि त्यसलाई फ्राई गरेर।
अनि हामीले त्यो लिएको छ भने त्यो मेरो साथीले खोसेर खाइदिने के होइन। अब त्यो रमाइलो पनि लाग्थ्यो एउटा त्यति बेला, अब अहिले सम्झिँदा रमाइलो लाग्छ, त्यति बेला चाहिँ के हुन्थ्यो त्यो मेरो चाहिँ खोसेर खाइदियो भन्ने रिसाउने टाइपको नि हुन्थ्यो, तर एकदम मिल्ने साथी पनि हो होइन।
र दुःख।
अनि हप्तामा एकचोटि मात्रै सायद हामीले 5-10 रुपियाँ पाउँथ्यो होला स्कुल जाने बेलामा होइन। अनि त्यसपछि अनि मैले सोचेँ अरूकै हेरेर यसरी स्कुल आउनु ठिक लाग्थेन कि मलाई त्यस्तो कि, बरु म जे गर्छु म कामै गर्छु, म कामै गरेर केही गर्छु भन्ने खालको त्यो एउटा 3 क्लास त्यो खालको यो आउने के।
भनेपछि त्यो 3 कक्षामा पढ्दै गर्दा पनि यहाँलाई
अनि भागेँ म गाउँबाट, मनपाङ गाउँबाट।
त्यो अभावले सिकाएको कुरा। भनेपछि यहाँको विचारमा अभावले धेरै कुराहरू सिकाउँछ हो।
ओहो, सङ्घर्ष अभाव अनि आफूले भोगेको कुराहरूले धेरै कुराहरू सिकाउँदो रहेछ होइन, शिक्षाले भन्दा पनि भोगाइहरूले धेरै।
स्कुलको शिक्षाले भन्दा पनि आफ्नो भोगाइले पनि धेरै कुराहरू सिकाउँछ।
हजुर। अनि भागेँ म मनपाङबाट, म शुक्रबारको दिन स्कुलकै जागेमा म दमौली बजार भागेँ। दमौली बजार भागेपछि अब म कहाँ जाने, के गर्ने, कहाँ बस्ने, के मलाई केही पनि थाहा छैन।
थाहा छैन।
अनि त्यहाँ एउटा पञ्च मन्दिर भन्ने थियो, त्यहाँनिर आएर सुतेँ म, मन्दिरमा सुतेँ।
मन्दिरमै सुत्दिनु भयो,
छनालाई चाहिँ
मन्दिरमा रातै काट्नुभयो।
रातै काटेँ। अनि छनालाई चाहिँ मेरो जुन दमौली बजारमै मेरो काका काकीहरू आन्टीहरू सबै त्यहीँ हुनुहुन्थ्यो है, मेरो मामा घरै त्यहीँ थियो।
त्यहाँ भागेर आएको मान्छे त्यता जाने कुरो भएन।
अब त्यहाँ गएपछि त फेरि समातेर फेरि गाउँ नै पुर्याइदिन्छन् पढ भनेर। जे जस्तो भयो नि मैले त्यो प्रेमको कुरा ल्याउँदाखेरि यहाँनिर के जोडेँ भने जे जस्तो भए पनि बाबुआमाले आफ्नो छोराछोरीप्रतिको प्रेम त कस्तो हुन्छ भने जतिसुकै दुःख गरेर भए पनि मेरो छोरालाई हुर्काउँछु पढाउँछु भन्ने हुन्छ नि त।
हुर्काउँछु, बढाउँछु, पढाउँछु भन्ने अपेक्षा।
तर मेरो मन मान्थेन कि त्यो मम्मीको दुःख देखेर,
आफ्नो आँखाले म आमाको दुःख देखेको छ, बाउको दुःख देखेको छ,
बाबाको दुःख देखेर त्यो चाहिँ मेरो मनले मान्थेन कि।
मानेन। त्यो उमेरमा पनि मानेन भनेपछि तपाईँ सानैदेखि एकदम मानव हृदय भएको मान्छे।
हजुर, मान्थेन। हजुर हजुर। अनि आएँ दमौली आएपछि एक दिन मैले 2-3 महिना जति मैले होटेलमा काम गरेँ मुस्लिमको,
दमौलीमै ए सुरुमा नेपालबाटै होटलको सुरुवात गर्नुभयो।
दमौलीमा सुरुमा दमौलीमा मुस्लिमको होटेलमा काम गरेँ। काम गर्दाखेरि अब सानै बच्चा, अब त्यो मुस्लिमहरूले लगाउने जो टोपी हुन्थ्यो नि जाली जाली टाइपको, माकुराको जाल जस्तो होइन, त्यो लगाएर भाँडा माझ्ने होइन, अनि गीत पनि गाउने भाँडा माझ्दै होइन।
टोपी, सेतो टोपी।
अनि त्यहाँ
भनेपछि तपाईँ त्यतिखेरदेखि नै गीत गाउनुहुन्थ्यो?
मैले भने नि म त गाउरी बजाउँदै म सानो त्यो सानैमा पनि गाएँ अरे, त्यो गरेको।
त्योभन्दा सानैमा पनि गाउरी बजाउँदै पढेर जानुहुन्थ्यो?
म त्यस्तो सङ्घर्षमा छु, म गाउँबाट भागेर आएको छु, मलाई खोज्ला होला मलाई डर होला, त्यो मनमै थिएन क्या हेर्नु।
थिएन।
म सिर्फ भाँडा माझ्दा पनि गीतै गाउने मान्छे क्या मुस्लिमको होटेलमा। अनि गाडीको खलासी गरेँ त्यो मुस्लिमको होटेलमा मोमो खान आउने होइन, त्यो ड्राइभर खलासीहरू त्यहाँको लोकल गाडीहरूको मोमो खान आउने, उसले भन्नु कति मिठो गीत गाएको तैँले भन्ने। अनि त्यसपछि अनि दाइ मलाई पनि गाडीमै हिँडाउनु पऱ्यो भन्ने कि मैले त्यति बेला भने कि, अनि गाडीमै हिँडाउनु पऱ्यो भन्ने।
ओहो।
अनि त्यसपछि लगेन तिनीहरूले, त्यहाँ सानो छ भोलि ढोकाबाट खस्ला के होला कसो होला, यस्तो सानो मान्छेहरू त्यसरी हिँड्नुहुन्न भन्ने। एक दिन म त्यो चिनेको दाइ आइरहन्थ्यो कि त्यहाँ, त्यो दाइको छतमा चढेर गइदिएँ म मुगलिन दमौलीबाट।
गाडीको छतमा नसोधिकन चढिदिनु भयो।
छतमा बसेर नसोधिकन चढिदिएँ। त्यति बेला त छतमा पनि बस्ने चलन थियो नि त मान्छे। अनि मुगलिन पुगेपछि झरेको त आची त यहाँ आइपुगेस् भने। अनि त्यो दाइले एकदम माया गर्नुहुन्थ्यो, गुरुङ दाई गुरुङ दाई भन्थे, नाम त ठ्याक्कै एक्ज्याक्टली मलाई थाहा भएन त्यति बेला के थियो। अनि गुरुङ दाई गुरुङ दाई भन्थे। त्यहाँदेखि किन आएको त यसरी भनेर कराउनु भयो। मुगलिनमा झरेपछि ल भात सात खुवायो, भातहरू खुवायो होइन। अनि भात खायो भने त हिँड्छस् त गाडीमा? हिँड्छु दाइ। 3 दिन भएको थियो हिँडेको, फेरि डुम्रेमा छोडिएँ। मान्छे हान्ने टक्कर म त छोडिएछु डुम्रेमै छोडिएछु।
डुम्रेमै।
अब त्यो राति कहाँ जाने, के गर्ने, कता जाने, कहाँ हो
त्यो बेला अहिले जस्तो फोन गरेर कहाँ छस् के गरेर छस् भन्ने सम्भव थिएन।
छैन। तपाईँको अब डुम्रे कहाँ हो, दमौली कहाँ हो, यहाँबाट डुम्रे र दमौली कति टाढा छन् होइन।
ओहो, कति टाढा छ गाडीमै त कति टाढा छ।
त्यो बिचमा त्यो केही त्यो ठाउँको नाम, त्यो नामै थाहा थिएन कि मलाई केही पनि होइन। अनि हिँड्दै
अहिले तपाईँलाई थाहा भयो कि म डुम्रेमा छोडिएको थिएँ भन्ने कुरा चाहिँ।
राति दौडिदिएको छु, पानी परेछ, दौडिँदै गएर म दमौली पुगेँ।
ओहो, पानी पनि पर्यो।
पऱ्यो दमौली पुगेँ, त्यो गाडीले छोडेपछि दमौली पुगेँ। ए त्यस्ता कहाँ सुतियो के गरियो, अब होटेल छोडिहाल्यो, काम गर्ने भाँडा माझ्ने होटेल थियो त्यो पनि छोडिहाल्यो, अब कहाँ जाने, खाना बस्न त पाइन्थ्यो है।
होटलमा कमसेकम खाना र बस्न त राम्रै दिन्थ्यो।
अनि त्यसपछि
कति दिन काम गर्नुभयो त्यो होटलमा?
मैले 2-3 महिना समथिङ गरेँ, 3 महिना गरेँ हजुर।
2-3 महिनै गर्नुभयो। तलब टाइममा दिन्थे?
तलब त टाइममा भन्दा नि त्यो तलबको पनि फेरि छुट्टै कहानी छ कि त्यहाँ।
ए हो।
कस्तो भन्दाखेरि 3 महिना भएको थियो काम गरेको, मैले एक्ज्याक्टली पैसा दिनु भनेर मैले मागेको थिएन। जागेर चप्पल किनेँ, अनि पछि त्यही पनि गाडीमा छोडियो। मम्मी राई अनि जानुभयो उहाँहरू, अब बहिनीलाई लैदिनु, खानेकुराहरू लैदिनु, बहिनीलाई कपी कलमहरू के छैन लैदिनु, अनि दाइ आफैलाई पनि गर्नु भनेर पठाइदिएँ। अनि जानुभयो। अनि त्यो जाँगेर चप्पल अब होटेल छोडे के अरे भनेर, अब गाडीमा हिँड्ने के अरे भनेर त्यो पाउरोटी दुनोट त त्यो होटेलमा आइरहन्थ्यो नि त, रातो कलरको प्लास्टिकमा चप्पल र जाँगे हालेर गाडीको छतमा गइदिएँ, त्यही पनि त्यतै छोडियो है। त्यस्ता त्यस्ता दिनहरू कटे।
यहाँले सानै उमेरदेखि दुःखलाई अत्यन्त नजिकबाट निहाल्नु भएको छ।
हजुर एकदमै एकदमै कति दिन खाएन होला, कति दिन सुतेन होला, त्यो त अब अहिलेसम्म फेरि मेरो घर परिवारलाई यो कुरा थाहा छैन होला, काहीँ पनि मैले खोलेकै छैन कि यो कुरा होइन। कति इन्टरभ्यूहरू पनि मैले यो कुरा खुलेको छैन होइन, किनकि अब बाहिर बाहिर इन्टरभ्यू हुन्थ्यो, गीतको कुरा हुन्थ्यो। अहिले अलिकति अब पारिवारिक कुरा आउँदाखेरि यो कुराहरू मैले सायद पहिलोचोटि खोलेको होला यहाँ होइन, आफ्नो त्यो भित्री कुराहरू चाहिँ पहिलोचोटि खोलेको होला यहाँ होइन।
पारिवारिक कुराहरू।
अनि त्यसपछि मैले काम गर्दै जाँदा सायद दुःख गरेरै पनि होला, मलाई बिस्तारै जे होस् राम्रै पनि हुँदै गयो, त्यस्तो नराम्रो भन्ने कहिले पनि भएन होइन। होला ऋण दिन भनेको आफ्नो ठाउँमा छँदैछ होइन, जे होस् मान्छेलाई मैले राख्न सकेँ, मान्छेसँग कहिले कसैसँग गलत भएको कुनै पनि दिन आजसम्म भएन होइन। कसैसँग नमिठो बोलेको, कसैसँग नराम्रो बोलेको, कसैसँग लडाइँ झगडा गरेर हिँडेको त्यस्तो दिनहरू सायद अहिलेसम्म पनि भएन।
कहिले कहिले त्यो सङ्घर्ष गर्दै गर्दाखेरि भक्कानिर रुन मन लाग्थ्यो होला नि।
ए कति रोए रोए रोएको त अब रुन्छु भन्यो भने पनि मसँग आँसु छैन होला कि त्यस्तोसँग त्यो बेलाको मेरो रुवाईहरू त अहिलेको लागि त मसँग त्यो बेलामै सकियो होला आँसु जस्तो मलाई त्यो फिल हुन्छ क्या। अझै पनि त्यो विगतहरू सम्झिन्छु म कहिलेकाहीँ। अब यहीँ पनि काठमाडौँमा अहिले विगत दुई महिनादेखि मैले यहीँ काठमाडौँ बसिरहेको छु रुम लिएर होइन। अनि त्यो विगत सम्झिन्छु, मनमा छुट्टै त्यो के एक्लो जस्तो अझै पनि फिल हुन्छ क्या होइन। किनभने अब म कहाँ थिएँ, कसरी यहाँ आइपुगेँ होइन। सायद कहिलेकाहीँ खुसीले पनि आँसु आउँछ सायद होइन। मैले कसैलाई नराम्रो गरेको थिइनँ, राम्रै गरेको थिएँ होला त भगवान्ले पनि मलाई यो ठाउँमा ल्यायो होला होइन। भगवान्ले पनि मलाई एउटा स्वर दियो होला, गाउने टुक्का दियो होला होइन।
दियो होला,
अनि खुसीले त्यो हुन्छ। कहिलेकाहीँ दुःख के लाग्छ भने यत्रो वर्ष सङ्घर्ष गरियो, अझै पनि सोचेको जस्तो भएन जस्तो पनि हुने कि मान्छेलाई त हुन त जति भए पनि पुग्दैन पुग्दैन है।
पुग्दैन।
फेरि पनि सोचेको जस्तो किन भएन होला जस्तो पनि लाग्ने कहिलेकाहीँ होइन। पारिवारिक वातावरणहरू त्यस्तै छ।
एउटा जुन रूपमा उचाइ हुनुपर्ने, एउटा तपाईँको जुन आवाजमा त्यो दम छ, त्यो किसिमको उचाइ नपाएको हो कि भन्ने फिल चाहिँ हुन्छ।
त्यो चाहिँ हुन्छ कि त्यो मैले प्राथमिकता नपाएको कि आफैले आफैलाई हो कि, या मैले कसै यो फिल्डको अब त्यति बेला त मैले आफ्नो सङ्घर्षहरूमा त धेरै बिजनेसम्यानलाई फकाएँ होला, के गरेँ होला, ढोक गरेँ होला, जिउ गरेँ होला होइन। तर यो फिल्ममा मैले कसैलाई रिझाउन नसकेको हो कि जस्तो।
यहाँले औपचारिक रूपमा पहिलो एल्बम चाहिँ कहिले रेकर्ड गर्नुभयो?
पहिलो एल्बम चाहिँ 4-5 वर्ष समथिङ भयो होला, लकडाउनभन्दा अगाडि नै हो। त्यही कसम भन्ने मैले भने हाम्रो चन्द्र परियार दाईले चाहिँ काम गरौँ भनेर चन्द्र परियार दाईको एउटा शब्दमा।
त्यो गीत रेकर्ड गर्दै गर्दाका सङ्घर्षहरू कतिको गाह्रो अप्ठ्यारो भए?
हजुर हजुर, होइन मलाई त गाह्रो भएन गीत रेकर्ड गर्दा पनि। स्टुडियो
भनेपछि तपाईँले 12 वर्ष झन्डै यो क्षेत्रमा सङ्घर्ष गर्नुभएको थियो, त्यतिखेर तपाईँको लगभग 7-8 वर्ष त बिताइसक्नु भएको थियो क्षेत्रमा।
म चाहिँ यो दोहोरीहरूमा। हजुर हजुर हजुर,
त्यो भएर पनि एउटा चिनजानको हिसाबले यता त्यताले गर्दा तपाईँलाई त्यति गाह्रो चाहिँ भएन।
चिनजान अनि गीत गाइराख्ने, जस्तो कि मैले स्टुडियोमै रेकर्ड नगरे पनि जस्तो लाइभहरू चाहिँ मैले गाइरहेको हुन्थेँ होइन।
अफिसियल रूपमा चाहिँ कसमबाट सुरु गर्नुभयो।
अफिसियल रूपमा चाहिँ मेरो त्यो थियो पहिलो कसमबाट सुरु गरेँ हाम्रो चन्द्र परियार दाईको लय शब्दमा।
कसमलाई अलिकति गुनगुनाउनु मिल्छ अहिले त्यति बेला?
मिल्छ, रचना रिमालको मेरो आवाजमा थियो त्यो गीत होइन। आधुनिक आधुनिक टाइपको छ, हाम्रो विश्वास नेपाल दाईको एरेन्ज होइन। तिमीले भन्दा धेरै माया गर्छु कसम गर्छु, तिम्रो लागि सयौँ खोला तर्छु कसम तर्छु, तिम्रो लागि सयौँ खोला तर्छु कसम तर्छु, तिमीसँग छुट्नु परे मर्छु कसम मर्छु, तिमीले भन्दा धेरै माया गर्छु कसम गर्छु। यो थियो।
तिमीले भन्दा धेरै माया गर्छु कसम गर्छु।
हजुर हजुर, यो चाहिँ मेरो पहिलो एल्बम थियो। र कुन स्टुडियोमा गरेको थियो हामीले अहिलेको सायद पहिलाको वान डेबी अहिलेको ओजन।
तर तपाईँ यति ह्यान्डसम हुनुहुन्छ होइन, अनि यति मिठो आवाज छ, अहिलेसम्म प्रेममै परेको छैन भन्नुहुन्छ, म कसरी पत्याउँ?
अब खै अब छाती चिरिदेख्न नि नमिलाउँछ नमिल्ने होइन। अब प्रेममा पर्ने त्यो मैले भने नि त्यो समय नै मिलेन के होइन। मान्छेलाई एउटा कस्तो हुन्छ भने अहिलेको सिचुएसन अनुसार मान्छे प्रेममा पर्ने भनेको अब कलेज लाइफ, स्कुल लाइफ होइन, या फेरि कुनै देश विदेशहरूमा यसो काम गरेर एकाग्रमा जोडिएर होइन, या फेरि कोही अब आफ्नो आफन्तले ल है त
ओहो हो। यहाँले सङ्घर्ष गर्दै गर्दा अथवा आफ्नो जिन्दगीलाई बनाउँछु भन्दै गर्दा प्रेमको बारेमा सोच्ने फुर्सद भएन।
त्यो त कहिले पनि सोचिएन कि त्यो प्रेम मलाई सिर्फ यति छ कि मैले दुःख गरे अनुसार मेरो सोच के हो त्यो ठाउँमा म पहिला पुग्न पाऊँ है।
हुन पाऊँ।
त्यसपछि प्रेममा चाहिँ मलाई कस्तो लाग्छ भने आफू लायकको बन्ने भने सायद हामीले खोज्न नि पर्दैन जस्तो लाग्छ।
जस आजभोलि यहाँ देशहरूका त धेरै स्टेजहरूमा गइसक्नु भएको छ, अहिले पछिल्लो क्रममा विदेशतिरबाट पनि यहाँलाई स्टेजहरू आइरहेका छन्।
हजुर, अहिले कुरा हुँदैछ के अरे, अब हेरौँ के हुन्छ, भाग्यले कहाँ पुर्याउँछ। र
स्टेज कार्यक्रमहरूमा हिँडिरहँदा यहाँले कहिलेकाहीँ स्टेजमा गएर पारिश्रमिक नपाएको त्यस्तो कुनै भोगाइहरू छ?
हजुर छ, धेरै छ त्यस्तो त, पहिला पहिला धेरै छ, पहिला पहिला।
सेयर गर्न मिल्छ?
अब सेयर गर्न त अब कसरी सेयर गर्नु त्यसलाई हो, त्यो विगतलाई अब भोलि अब ठाउँलाई आयोजकहरूलाई अलिकति डोमिनेट गरे जस्तो त हुन्छ होइन। ठिक छ, सायद त्यति बेला म लायककै थिइनँ होला नि त, मैले प्राथमिक पाउने लायकको थिइनँ होला, मैले चाहिँ त्यही सम्झिन्छु होइन।
हो।
अब मैले कुनै स्टेजमा गएर मैले पैसै पाउँछु, मलाई यति पैसा दिन्छन् भनेर म खुसीले त गएँ होला होइन, तर म त्यो लायकको भएन कि होइन।
अथवा आफूलाई एउटा स्टेजको मोह, पनि हुन्छ नि त सङ्गीतमा लागिसकेपछि।
हो, माया हुन्छ होइन, मलाई पनि दुई चारजनाले चिनाउनु भन्ने हुन्छ होइन। र नपाएको त छन् त्यस्तो। अब पहिला पहिला त अब फ्रीमा पनि कति गाएर हिँड्यो स्टेजहरूमा होइन, आफूलाई उस गर्नको लागि होइन, गाउने रहर पनि हुन्थ्यो। त्यो अब आफ्नो एल्बम छैन, केही छैन, गीत चले छैन, मोडलिङ नै गरेको छु।
यहाँ मोडलिङ पनि गर्नुहुन्छ,
हजुर,
मोडलिङ गर्नुहुन्छ, उस्तै मिठो गाउनुहुन्छ। गीत सङ्गीत कोर्न कतिको रुचाउनुहुन्छ?
लेख्छु मैले, गीत सङ्गीत पनि लेख्छु।
आफ्नै शब्द सिर्जनामा गीतहरू ल्याउनु भएको छ बजारमा?
त्यस्तो एक्लै भनेर चाहिँ ल्याएको छैन होइन, केही जे होस् साथी सर्कलमा मिलेर केही शब्द मेरा केही शब्द त्यसरी चाहिँ भएको छ, गरेछौँ।
मिलेर चाहिँ गर्नुभएको छ। विशेष गरी अहिलेसम्म बजारमा चाहिँ झन्डै 12-13वटा गीत बजारमा फाल्नु भएको छ यहाँले, आफैले अभिनय गरेको अथवा आवाज दिएको हिसाबले।
हजुर हजुर, अभिनय या आफैले गरेको सबै, अब सबै टोटल गरेर। हजुर,
यी सबै गीत हुन त आमा बुवालाई सन्तान भनेको सबै बराबरी लाग्छ रे, तर यो तपाईँको सन्तान जस्तै हुन् गीत सङ्गीत भनेका।
हजुर।
यो 12-13वटा गीतहरू गरिरहँदा तपाईँको आफ्नै मन छोएको गीत, यो गीत मैले कहिल्यै बिर्सिन्न अथवा त्यो गीत गुनगुनाउँदै गर्दा तपाईँलाई एकदम सन्तुष्टि दिने खालको गीत सम्झिनुहोस् न।
एउटा चाहिँ हामीले प्रकाश दुतराजसँग गरेका थियौँ, जो हाम्रै गाउँमा सुटिङ गरेको होइन, त्यसमा मेरा पनि केही रोलहरू थिए, त्यसमा पनि मैले काम गरेको थिएँ। त्यो पनि धेरै भयो होला, 3-4 वर्षै कति भयो होला त्यो पनि। त्यति बेला आफूलाई रहर पनि जाग्ने, कलाकारहरू भनेपछि म पनि हुरुक्के हुने होइन। वहीँ मानुङमा सुटिङ गरिरहेको थियो होइन। अनि त्यो एउटा फास्ट सङतिर जाँदा कौडा, अब हाम्रो तनहुँतिरको कौडा कल्चरमा जाँदाखेरि चाहिँ मलाई त्यो गीत एकदम मनपर्छ र आफूले पनि अलिअलि त्यसमा काम गरेको भएर जुन माया भन्ने होइन, जाँदैन भइसकेर मै छु नि अरू नहेर भन्ने त्यसमा।
थोरै गुनगुनाउनु मिल्छ अहिले?
हो री मै हो जुन माया तिम्रै झल्को रात दिनैको, बस्यो माया ख्याला ख्यालै चिन्जान एकै छिनको, जुन माया तिम्रै झल्को रात दिनको, बस्यो माया ख्याला ख्यालै चिन्जान एकै छिनको, जुन माया तिम्रै झल्को रात दिनको। यो थियो। यसमा चाहिँ जे होस् अलिअलि हामीले पनि
पछिल्लो क्रममा प्रकाश दुतराजको गीतहरू साँच्चीकै हिटमा हिट भइरहेका छन्।
अलिअलि काम गरेको थियो त्यसमा। हजुर, हिटमा छ। अनि सेन्टी अब अलिकति नर्मस गीतहरूमा जाँदाखेरि त्यतातिरको पार्टमा जाँदाखेरि चाहिँ एउटा हामीले काम गरेको त्यति बेला त्यो गीत मलाई विशेष अहिले कस्तो याद आएर विशेष किन मलाई चाहिँ त्यो गीतको एउटा याद आउँछ भने त्यो गीत सायद मैले पहिलोचोटि मेरो लागि मोडलिङको अफर आएको थियो मोडल गर्नको लागि।
ओहो।
अनि पदम नेपाली भाइ जो मैले अघि कुरा गरेँ, अनि हाम्रो दिप्लव खाती भाइको लय शब्द, अनि राम तमाङ र शान्तिश्री परियारले गाउनुभएको थियो यो गीत। अनि हाम्रो पदम भाइ चाहिँ डाइरेक्टर, अनि दाइ यस्तो गीत छ सुन्नु न त तपाईँलाई कस्तो लाग्छ, तपाईँलाई मोडलिङमा हाल्न खोजेको गीतमा भन्यो है।
ओहो।
अनि मैले गीत सुनेँ अनि बाबु मैले यस्तो सेन्टी गीत गर्न सक्छु होला त भन्ने एउटा मनमा आयो। किनभने ती मलाई चाहिँ के लाग्थ्यो भने हो अब त्यत्रो लगानी गरेछ गीतमा, त्यत्रो खर्च गरेछ, त्यत्रो समय चाहिँ उस गरेछ होइन, यदि भोलि मेरो कारणले गर्दाखेरि गीतलाई केही इफेक्ट पर्छ कि भन्ने पनि मेरो मनमा लाग्थ्यो कि। अनि मैले त्यो भाइलाई के भने नि, म यो गीतमा अलि नगरौँ क्या बाबु, मेरो एउटा साथी छ, साथीलाई हाल्दैन त भने कि मेरै साथी सुजन थापा मगर र म भएर दुईजनाले गऱ्यौँ गर्न चाहिँ होइन। त्यसलाई त्यो भाइले त्यसलाई अब कुन कथामा मलाई हाल्छु भनेको थियो होला, अनि उसले जसरी पनि मलाई हाल्ने उसको हाम्रो त्यो प्रेम नै भयो कि पनि होइन, प्रेम नै भयो, अर्जुन जोडिनुपर्छ
कसरी हुन्छ, म अर्जुनसँग जोडिनुपर्छ, अर्जुनलाई मैले अगाडि बढाउनै पर्छ भन्ने एउटा सद्भाव।
भन्ने एउटा भएर उसले दमौलीबाट पोखरा पुग्दा बेलासम्म उसले फेरि त्यो कथा नै मोडिदियो। अनि दुईजनाले दुईजनाको हुने गरेर कथा नै मोडिदियो, तपाईँले चाहिँ काम गर्नै पर्छ भने त्यो गीत चाहिँ गरेको थिएँ।
भनेपछि त्यसरी प्रकाशसँग पनि यहाँ जोडिएर काम गर्नुभयो।
अनि लकडाउन थियो त्यति बेला त्यो गीतको सुटिङमा, ए पोखराभन्दा माथि डाँडामा गयो, कहिले कता भागेछ कहिले कता भागेछ है, एउटा घरमा गएर गयो, वडा अध्यक्षले फोन गरेछ ल यो हटाउनु पऱ्यो भन्ने, त्यस्तो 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 दुःखले त्यो अघि जो गण्डकी लाइभ दोहोरीको
सामाजिक दूरी कायम गर्नुपर्ने बाध्यता।
अघि जो गण्डकी लाइभ दोहोरीको थम्बनेलमा गीत बज्यो भन्थेँ नि, हो त्यही गीत हो कि के अरे बाटैमा पँधेरो जुनमा लिन धरती भयो निर्माया अँधेरै अँधेरो। मलाई एकदमै मनपर्छ यो गीत पनि होइन, आफूले काम गरेको भएर पनि होला मलाई एकदमै मनपर्छ होइन। हजुर, एक टुक्का।
अहिले गुनगुनाउन मिल्छ? किनकि मैले तपाईँसँग कुराकानी भन्दा पनि तपाईँको आवाज नै सुनिरहँ लाग्छ क्या, त्यो भएर पनि हुन त कुराकानी पनि भइ नै रहन्छ, यहाँका सङ्घर्ष उतार चढावका कुराकानी त जोड्नै पर्यो, त्यही माथि तपाईँको आवाज पनि बिचबिचमा सुन्दै अगाडि बढ्यो भने अझै आनन्द हुन्छ कि भन्ने।
हजुर हजुर हजुर। यो गीत बगेसरी सेती गङ्गा बाणगङ्गा, सेती गङ्गा बाणगङ्गा, भेटे तिमीलाई मन मेरो भोदङ्ग, बाटैमा पँधेरो। जुन मलिनो धरती भो निर्माया, अँधेरै अँधेरो। यो गीत थियो धरती भो निर्माया।
जुन मलिनो धरती पनि माया मलिनो मलिनो,
यो गीतमा चाहिँ मलाई विशेष पदम भाइले जुडाएको थियो।
यो शब्द सिर्जना कसको यस्तो मिठो रहेछ।
त्यसपछि हाम्रो दिप्लव भाइको थियो, दिप्लव खाती।
आहा,
दिप्लव भाइको अहिले गीतहरू राम्रै चलिरहेछ सबै, मेरो एकदम प्रिय भाइ हो। उनीहरूले मलाई जोस
त्यही त यहाँले विशेष गरी मैले यहाँको आवाज यहाँलाई पछ्याइ अनुसार विशेष गरी फास्ट गीतहरूमा भन्दा सोलो गीतमा यहाँको आवाज के यस्तो मिठो जान्छ, मलाई एकदम
हजुर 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 मैले पनि रुचाउने सोलो गीतै नै हो।
मनपर्छ। हुन त हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ, यहाँसँग कुराकानी गर्न धेरै छ।
हजुर हजुर
यहाँ के अरे सङ्घर्षको यात्रामा दौडानमा यहाँले भोगेका कुराहरू, कोट्याउनु पर्ने कुराहरू धेरै अथाह छन्।
हजुर हजुर
एउटै समयले मात्र त्यो सम्भव नहोला, फेरि पनि समय मिल्यो भने कुराकानी गर्ने जमर्कोमा जुटौँला।
एकदम एकदम एकदम।
यतिखेर तपाईँलाई सुमनले यो सोधिदिएको भए मैले यो भन्थेँ होला भन्ने खालको कुनै मनमा त्यस्तो छ भने भन्नुहोस् न।
हजुर होइन, त्यस्तो केही पनि भएको जति सबै सोधिसक्नु भयो, अब त केही पनि बाँकी छैन जस्तो छ।
हुन्छ, मलाई तपाईँले गाउँदै गर्दा मन परेको एउटा भाका
हजुर
दिउला चिन्यो युके लन्डनको मिल्छ भने त्यो एक टुका सुनौ, त्यस पछाडि कुराकानीलाई बिट मार्दै अगाडि बढाउँला।
हाम्रो शीतल गुरुङ दाई, अहिले शीतल गुरुङ दाई, अनि उहाँलाई सम्झेँ। यो चाहिँ भर्खर भर्खर गीत चल्दाखेरि हाम्रो विजय पुनले मोडल गरेको थियो नि त्यो गीतमा। विजय पुनसँग फेरि मेरो एकदम राम्रो सम्बन्ध थियो त्यो, अनि एकदमै मन पर्थ्यो। अनि टुक्का जोड्न पनि मलाई एकदमै उलाउने। मैले गीत गाउने भनेको कुनै दोहोरी उसमा गएँ भने के दुला चिनेको लन्डनको के अरे हाम्रो पुरानो गीत विमल नागीको कि समथिङ के को त्यो पानासमा बत्ती बालेको, यो दुइटा गाउँथेँ कि मैले दोहोरीमा। मलाई एकदमै रुचाउने गीत थियो दुइटै। अनि ठिक छ।
मैले नि हाम्रो भेटघाट पहिला दोहोरीमै भएको के, तपाईँ म त्यतिखेर स्वर सम्राटमा काम गर्थेँ, तपाईँ पाहुना बनेर जानुभएको थियो।
हजुर ए ए ए
तपाईँले यो गीत गाउँदा बित्तिकै मलाई टक्क छोयो, तपाईँको आवाजले छोयो।
हजुर हजुर
अनि त्यस पछाडि म टेबलमै आएर पनि यहाँसँग कुराकानी गरेको थिएँ।
हजुर हजुर
त्यहाँदेखिको हाम्रो सहयात्रा चिन्जान आज यसरी कुराकानी गर्न पाइयो होइन।
आज बल्ल भेट भयो। आज कति विगत 3-4 वर्षै भेटिसक्यो।
तपाईँलाई मैले पहिला रेडियो मेरी मेरीमा काम गर्दा पनि धेरै कोसिस गरेँ यहाँसँग कुराकानी गर्न।
हजुर हजुर
यहाँ त्यतिखेर बढी जस्तो पोखरातिर यता दमौलीतिर स्टेज कार्यक्रमहरूमा एकदम व्यस्त हुने, काठमाडौँको बसाइ यहाँको थिएन त्यतिखेर, त्यो भएर पनि गाह्रो।
हजुर त्यो त हुन्थ्यो। हजुर थिएन थिएन। हजुर अहिले त एकदम
अहिले त काठमाडौँ बस्नु भएको र धन्न यतिको जमर्को मिलेको छ। हुन्छ, कुराकानी छोट्याउँदै जाउँ, यहाँको आवाजबाट यो युके लन्डन सुनौँ।
हुन्छ। युके लन्डन। हजुर। बरबर आँसु झार्दै थ्यौ आँखामा, छुट्नु पर्यो भालेको डाकामा, दिउँला चिनो युके लन्डनको, मायासँग ज्यान टाढा भए नि, ख्याल राखे है बाचा बन्धनको। झर्दै थ्यौ आँखामा, छुट्नु पर्यो भालेको डाकामा, दिउँला चिनो युके लन्डनको, मायासँग ज्यान टाढा भए नि, ख्याल राखे है बाचा बन्धनको, मायासँग ज्यान टाढा भए नि, ख्याल राखे है बाचा बन्धनको।
मायासँग ज्यान टाढा भए नि ख्याल राखे है बाचा बन्धनको।
यो
यहाँको आवाजमा, शीतल गुरुङको आवाजमा बजारमा आएको गीत यहाँको आवाजमा आज सुन्न पाइयो।
हजुर आएको गीत र मलाई यो सायद कुरामा कुरा निस्किँदाखेरि तपाईँले।